नमस्ते सबैजनालाई। आज मे 26 तारिक। आज पनि म नेपाल स्टक एक्सचेन्जको डेली समरीको अपडेट लिएर आएको छु। आज नेप्सेमा 22 अङ्कको गिरावट देखिएको छन्। 1.03% गिरावट सँगसँगै नेप्से इन्डेक्स 2109मा आइपुगेको छन्। दुई हप्ताको वृद्धिपछि मार्केटमा करेक्सन सुरु भइसकेको छन्। यो करेक्सन कति तलसम्म आउलान्, अबको सपोर्ट जोनहरू कहाँ रहेको छन्, आजको भिडियोमा त्यो कुराहरू डिस्कसन हुनेछन्। अनि मार्केटको बिगेस्ट रिस्कको पनि कुरा गर्नेछौँ। मार्केटको बिगेस्ट रिस्क भनेको मार्केटमा इन्ट्री नगर्नु नै मार्केटको बिगेस्ट रिस्क हो हैन। अनि त्यसपछि अर्को रिस्कहरू हाम्रो गल्तीहरू के के हुनसक्छ भन्दाखेरि मार्केटमा जस्तै 3200मा किन्नु तपाईँको त्यो एउटा गल्ती हुन्छ हैन। अनि त्यसपछि हिजोको दिनमा 3200मा किन्नु त्यो एउटा गल्ती भयो। अनि त्यो गल्तीलाई सुधार्नलाई 2900मा 2800मा तपाईँले स्टप लस नगर्नु त्यो एउटा गल्ती भयो, त्यो दोस्रो गल्ती भयो। अनि त्यसपछि त्यतिखेर नि गरेन। अनि फेरि अहिले बजार 1800 1800 2000को लेभलमा सस्टेन भएर बस्दाखेरि अहिलेको अवस्थामा एकुमुलेसन नगर्नु त्यो एउटा गल्ती हुन्छ। अनि तपाईँले मेन कुरा भनेको चाहिँ के गर्नु पर्यो भने आफ्नो स्ट्राटेजी कस्तो बनाउने त मार्केटमा, लङ टर्मको लागि जान्छु, सर्ट टर्मको लागि खेल्छु, अनि मिड टर्मको लागि होल्ड गर्छु, हो त्यो कुराहरू। त्यसमा फेरि स्टक पनि छान्नु पर्यो होइन। जस्तै भोलाटाइल स्टक छानेर म लङ टाइम खेल्छु, जस्तै फेरि बढिसकेको स्टकहरू छानेर म लङ टाइम होल्ड गर्छु, त्यो कुराहरू चाहिँ मिल्दैन होइन। यदि के अरे मार्केटमा स्टकहरू भोलाटाइल छ भने त्यो सर्ट टाइम खेल्नु पर्यो। के अरे कम्पनीको फन्डामेन्टल अवस्था स्ट्रङ छ अनि एकुमुलेसन जोनमा पनि रहेको छन्, सपोर्ट जोनमा क्यान्डलहरू राम्रो फर्मेसन भएको छन् भने बिस्तारै एकुमुलेसन गर्दै जानु पर्यो। हो यो कुराहरूले चाहिँ तपाईँको रिस्कलाई मिनिमाइज गर्छ। अनि रिस्कलाई मिनिमाइज गर्नुको मतलब तपाईँलाई प्रोफिटको ज्यादा प्रोभाबिलिटी ज्यादा हुन्छ। हामी के अरे थोरै त्यो गरौँ होइन, सधैँ चाहिँ के अरे बेसिक इन्फर्मेसन हेरौँ, त्यसपछि हामी फर्दर टेक्निकल एनालाइसिसमा नै आउला। आज नेप्से केही समय चाहिँ कम्पिटेटिभ रहेको थियो होइन। मार्केट 2135मा ओपनिङ भएको थियो, त्यसपछि मार्केट लगत्तै घट्यो। मार्केट आज 2010सम्म घटेको थियो मार्केट ओपनिङ हुने बित्तिकै। त्यसपछि केही कम्पिटेटिभ रह्यो, तर आजको हाई बिन्दु 2042, सरी 2142लाई चाहिँ क्लोजिङ दिन सकेनन् होइन, त्योभन्दा माथि जान सकेनन्, त्यो नै हाई बिन्दु कायम भयो। अनि त्यसपछि मार्केटमा फेरि एकचोटि बाइङ प्रेसर आयो, त्यसपछि त्यो हाई बिन्दुलाई तोड्न सकेन, फेरि पनि बाइङ प्रेसर आयो, त्यो हाई बिन्दुलाई तोड्न सकेन, लोवर लो बनाउँदै आजकै लो बिन्दु 2109मा क्लोजिङ दिएको छन्। के अरे कारोबार रकम त त्यति घटेको छैन होइन, भोल्युम पनि घटेको छैन। 4 अर्ब 44 करोडको कारोबार भएको छन् भने 1 करोड 10 लाख किताको आजको इन्टरडेमा कारोबार भएको देखियो। भोल्युम पनि ठिकै हो अनि कारोबार रकम पनि ठिकै हो, त्यस्तो ड्राई अपको सिचुएसन छैन। अनि 29वटा कम्पनीका लगानीकर्ताहरूले आजको गिरावटमा पनि कमाएका छन्, 215वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्, 3वटाको कुनै चेन्जेस छैन। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने आज होटल सेक्टर अलिकति ज्यादा नै के अरे वृद्धि देखियो होइन। अनि यो कालिन्चोक दर्शन लिमिटेडको सर्किटकै लेभलमा वृद्धि देखियो, सिटी होटलको 8%ले। अनि त्यसपछि यो बुद्धभूमि हाइड्रो पावर, अनि त्यसपछि बाराही हाइड्रो पावर, यिनीहरूको टप गेनरमा नाम देखिएको छन्। टप लुजर्सको लिस्ट हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स ज्यादा रहेको छन्, इन्फाइनिटी लघुवित्त, विन लघुवित्त, अनि त्यसपछि यो भगवती हाइड्रो पावर पनि परेको रहेछ। अनि त्यसपछि यो गणपति हाइड्रो पावर, सरी गणपति लघुवित्त, अनि त्यसपछि Guhyeshwari merchant bank and finance पनि आजको इन्टरडेमा टप लुजर्समा नाम देखेको छन्। टप टर्नओभरमा कारोबार गरिएको कम्पनीहरू आइएलआई, सिआरजिसी, अनि यो फर्स्ट माइक्रो फाइनेन्स, नबिल अनि सोल्टी होटल। अनि त्यसपछि टप भोल्युममा रिदी, एनएमबी, अनि यो के अरे IME life insurance, AHPC, KBL, Kumari bank यिनीहरूको रहेको छन्। आजको इन्टरडेमा 70,586चोटि किनबेच भयो भने 315वटा स्क्रिप्टको कम्पनीको किनबेच भएको देखियो। एकचोटि हामी यसमा यो पनि हेरौँ, सब इन्डेक्सहरू पनि। सब इन्डेक्समा आज होटल एन्ड टुरिज्म सेक्टरमा एकदमै राम्रो मुभमेन्ट देखियो, 3.37%को वृद्धि देखिएको छन्। म्युचुअल फन्डमा पनि 0.12 प्रतिशत, सरी 21%को वृद्धि देखिएको छन्। अरू सेक्टर सबै रातो छन् होइन, सबै सेक्टरमा गिरावट देखिएको छन्। सबैभन्दा धेरै गिरावट हुने सेक्टर आजको इन्टरडेमा 2%भन्दा माथिको गिरावट फाइनेन्स सेक्टरमा देखिएको छन्। अनि त्यसपछि ब्याङ्किङ सेक्टरमा ठिकै छन् होइन, हिजो अस्ति राम्रो मुभमेन्ट देखिएको थियो, सामान्य करेक्सन आउनु त्यसलाई हामीले सामान्य स्वाभाविक रूपमा लिन सकिन्छ। मार्केटमा त मैले हिजो अस्तिको के अरे टेक्निकल एनालाइसिस गर्दाखेरि पनि हामीले एक दुईवटा चाहिँ रेड क्यान्डलहरू फर्मेसन भएको देख्न सकिन्छ कि भनेर पनि मैले एनालाइसिस गरेको थिएँ होइन, मैले त्यो एजम्सन गरेको थिएँ। किनकि मार्केटमा बढ्दै बढ्दै गएको मार्केटमा सामान्य पुलब्याक आउनु त्यो सामान्य कुरा हो, तर त्यो करेक्सन कहाँसम्म आउँछ, कहाँसम्म चाहिँ तल त्यो करेक्सनले कहाँसम्म चाहिँ तल ल्याउन सक्छ, मार्केटलाई पुल गर्न सक्छ, तलसम्म पुल गर्न सक्छ भन्ने कुरा हो होइन। त्यसलाई हामीले सपोर्टको कुराहरूमा हेरौँ ल, के अरे इन्डिकेटरहरू अनि टुल्सहरू प्रयोग गरेर। अनि विकास ब्याङ्कमा पनि गिरावट देखिएको छन् होइन, 1% माथिकै गिरावट देखिएको छन्। यो त भयो बेसिक इन्फर्मेसन होइन। हामी अब यतापट्टि जाउँ टेक्निकल एनालाइसिसमा। टेक्निकल एनालाइसिस गर्दाखेरि एकदमै राम्रो मुभमेन्ट आएको थियो होइन बजारमा। यो मार्केट हामी यहाँबाट बढ्न सुरु गरेको कति प्रतिशतको वृद्धि दिएको रहेछ हेरौँ न त होइन। ब्याङ्कले त लगभग 12-17% जति दिएको थियो, 17% दिएको थियो। नेप्सेले पनि 8-9% को के अरे प्रफिट दिएको थियो होइन। आजबाट चाहिँ गिरावट सुरु गरेको छन्। आज के अरे बेरिस इन्गल्फिङ क्यान्डल फर्मेसन भएको छन्। अस्तिको वृद्धिलाई इन्गल्फ गरेर क्यान्डल फर्मेसन भएको छन्। यसको साइकोलोजी भनेको हायर प्राइस पनि रिजेक्सनवाला क्यान्डल फर्मेसन भएको छन्। यसको मतलब मार्केटलाई घटाउने नै भन्ने हुन्छ, तर कहाँसम्म आउने भन्ने कुरामा भर पर्छ होइन। हामी अब फिबोनाकी तानेर हेरौँ न त एकचोटि। फिबोनाकी अब यहाँबाट तानौँ, यो लो बिन्दुबाट। यदि फिबोनाकीकै कुरा गर्नुहुन्छ भने अब 23बाटै नर्मल्ली यदि मार्केट बुल हुनु छ भने, यदि मार्केट चाहिँ बुल हुनु छ भने मार्केट हाम्रो 23बाट हामीले सुरुको हाम्रो सपोर्ट भनेको 23 2096 2090को एरियामा हुन्छ। अनि यदि यो लेभलमा पनि मार्केट सस्टेन भएर माथि बढेन भने चाहिँ 2070सम्म हामीले नर्मल करेक्सन मान्न सकिन्छ। यहाँसम्मको करेक्सनलाई चाहिँ हामीले नर्मल करेक्सन, यो मार्केट चाहिँ बुल नै रहेको छन् है भनेर बुझ्न सकिन्छ होइन फिबोनाकीबाट हेर्दाखेरि। अनि त्यसपछि हामी पिभोट पोइन्टबाट पनि हेरौँ। क्यान्डलको कुरा गर्दाखेरि अब मैले अघि नै भने होइन, प्राइस सेक्सनको कुरा गर्दाखेरि मार्केट बढिरहेको बजारमा सामान्य पुलब्याक आउनु त्यो नर्मल कुरा हो, त्यति धेरै अत्तिहाल्नुपर्ने त्यस्तो अवस्था छैन। मार्केट यो रेजिस्टेन्स जोनमा पनि रहेको थियो। अस्ति मैले दुई चारजना के अरे गुरुहरूको भिडियो पनि हेरेको थिएँ, मार्केटले चाहिँ यो लेभललाई ब्रेकआउट गरेर दियो, के अरे यो रेजिस्टेन्सलाई सर्लक्कै ब्रेकआउट दियो भन्ने कुराहरू गर्नुभएको थियो होइन। तर के हुन्छ भने ठुल्ठुलो लगानीकर्ताहरूले चाहिँ यस्तो के अरे रेजिस्टेन्स जोनमा एक दुईवटा ग्रिन क्यान्डलहरू फर्मेसन गराएर उनीहरूले प्रफिट बुक गर्छन् होइन, भोलिको दिनमा प्रफिट बुक गर्छन्। जस्तै यो बिहिबार बनेको क्यान्डलले त यो रेजिस्टेन्स लेभलले त ब्रेकआउट दिएको थियो नि, तर यो ब्रेकआउट ट्र्याप ब्रेकआउट हो क्या, हामीलाई त्यो फसाउने खालको ब्रेकआउट मात्रै हो होइन। यो क्यान्डल चाहिँ हामी जस्तो लगानीकर्ताहरूलाई नर्मल नजानेको टेक्निकल एनालाइसिसको बिगिनरहरूलाई फसाउनको लागि फर्मेसन गरेको क्यान्डल हो। उनीहरूसँग यति धेरै पैसा हुन्छ कि उनीहरूले एउटा क्यान्डल नै फर्मेसन गर्न सक्ने पैसा हुन्छ क्या। त्यही भएको कारणले यस्तो रेजिस्टेन्स जोनमा चाहिँ कस्तो खालको क्यान्डल फर्मेसन हुन्छन्, यदि यो लेभलमा तपाईँले मार्केट बढिरहेको छ अब इन्ट्री गरिहाल्नुपर्छ भन्ने सोच्नु हुँदैन। त्यतिखेर चाहिँ रेजिस्टेन्स जोनमा चाहिँ कस्तो खालको क्यान्डल फर्मेसन हुन्छ त्यो कुरालाई चाहिँ एकदमै वाच गरेर बस्नुपर्छ होइन। मैले चाहिँ त्यो दिनमा पनि डिस्क्लेमर दिएको थिएँ होइन। अनि त्यसपछि आज गिरावट सुरु भइसकेको छन् होइन। मैले चाहिँ दुई तिनवटा मिनिमम दुईवटा भोलि पनि मार्केट घट्न सक्छ भनेर एजम्सन गरेको छु। अनि नभए पर्सिसम्म घटेर मार्केट बढ्यो भने अघि नै भने दुई हजार के अरे 2096 2070 60को लेभलबाट मार्केट बढ्यो भने त्यो एकदमै पोजिटिभ कुरा हो। मार्केटमा बुल नै रहेको छन्, मार्केटमा बुल नै स्ट्रङ रहेको छन् भनेर बुझ्न सकिन्छ। अनि त्यसपछि के अरे पिभोट पोइन्टबाट पनि हेरौँ होइन। पिभोट पोइन्टको सपोर्ट लेभल रेजिस्टेन्स लेभल अब घटेपछि त सपोर्टकै कुरा गर्नु पऱ्यो होइन। सपोर्ट लेभल R2 रहेको छन् होइन। सपोर्ट लेभल R2 कतिको लेभलमा रहेको छन् भने 2095को लेभलमा रहेको छन्। हामीले अघि हेर्दाखेरि फिबोनाकीबाट हेर्दाखेरि पनि 2096 95 नै देखिएको थियो। अनि अर्को 2050मा रहेको छन् रेजिस्टेन्स 1 होइन। त्यहाँबाट पनि त्यति 2050 2060, मैले चाहिँ 2060को लेभलसम्म चाहिँ मार्केटलाई नर्मल करेक्सन मानेको छु होइन। किनकि मार्केटमा जहिले बढ्ने भन्ने मात्रै हुँदैन, मार्केटमा कस्तो सिनेरियो हुनुपर्छ भने हामीले हेल्थी बुल हुनको लागि मार्केटको ब्युटी भनेको नै मार्केट घटेर बढ्नु हो होइन, बढेर घट्नु, घटेर बढ्नु हो। यहाँनिरबाट हेरौँ, यदि फेरि पनि एउटा नर्मल हायर लो फर्मेसन हुन्छ भने यहाँबाट मार्केट बढ्न सुरु गर्यो, यहाँनिर के अरे करेक्सन आयो होइन। यदि यो लेभलमा 2060को लेभलमा तानौँ न त एउटा होइन, 2060 यही लेभलमा, यदि यही लेभलमा करेक्सन भएर करेक्सन सकेर मार्केट यसरी जान्छ भने एकदमै हेल्दी बुलको सङ्केत हो होइन। हामीले यसलाई नर्मल्ली मान्नुपर्छ। मार्केटमा अहिले अत्तिहाल्नुपर्ने, मार्केटमा डराइहाल्नुपर्ने अवस्था केही पनि छैन। यो भयो नेप्सेको। हामी अब मन्थलीतिर नजाउँ होइन, मन्थलीतिर अब त्यस्तो कुनै चेन्जेस हुँदैन एकै दिनमा, हिजो अस्ति पनि गरेकै हो। हामीले एकचोटि होटलको हेरौँ, अनि त्यसपछि ब्याङ्किङ सेक्टरको पनि हेरौँ, अनि हामी न्युजतिर अनि फ्लोरसिपतिर जाउँला। होटल सेक्टरमा एकदमै राम्रो सेन्टिमेन्ट रहेको छन् होइन। अहिलेसम्मको सिनेरियो हेर्दाखेरि आज पनि भोल्युम शुद्ध क्यान्डल पनि के अरे बुलिस मरु के अरे बुलिस नर्मल बुलिस मरु सरी नर्मल बुलिस क्यान्डल फर्मेसन भएको छन् होटल सेक्टरमा, अनि भोल्युमको पनि साथ रहेको छन्, अनि यहाँ हायर लो पनि कन्फर्म भइसकेको छन्। यदि तपाईँहरूले इन्ट्री गर्नु टेक्निकल्ली चाहिँ हायर लो डो थ्योरीबाट प्राइस एक्सनबाट इन्ट्री गर्नु पर्थ्यो भने यो लेभलमा इन्ट्री गर्नु पर्थ्यो होइन, 5100को लेभलमा चाहिँ इन्ट्री गर्नु पर्थ्यो होइन। यदि तपाईँहरूले होटल सेक्टरमा के अरे ट्रेड गर्नुहुन्थ्यो भने चाहिँ प्राइस एक्सनबाट डो थ्योरीबाट चाहिँ यो लेभलमा इन्ट्री गर्नु पर्थ्यो। अहिलेको अवस्थामा नि इन्ट्री गर्ने बारेमा सोच्न सकिन्छ, तर एउटा रेजिस्टेन्स जोनमा रहेको छन्। यदि यो रेजिस्टेन्स जोनमा यहाँ एउटा क्यान्डल चाहिँ ग्रिन क्यान्डल भोल्युमले पुस गरेको अनि लोवर प्राइस रिजेक्सनवाला क्यान्डल फर्मेसन भयो भने मजाले इन्ट्री गर्ने बारेमा सोच्न सकिन्छ। होटल सेक्टरमा पनि राम्रै मुभमेन्ट रहेको छन्, होटल सेक्टरमा त्यति धेरै नेगेटिभ छैन। अनि त्यसपछि हामी अर्को कुरा गरौँ ब्याङ्किङको। ब्याङ्किङ हिजो अस्तिको दिनमा हिजो लास्ट विकमा चाहिँ एकदमै राम्रो मुभमेन्ट दिएको होइन ब्याङ्किङ सेक्टरले पनि। आज पनि त्यति धेरै घट्न नि घटेन होइन अरू सेक्टर जस्तो। के भयो नेट नचलेको के हो। आज नर्मल बेरिस क्यान्डल फर्मेसन भएको छन् होइन। यसको मतलब ब्याङ्किङ सेक्टरमा बायर पनि छन् सेलर पनि छन् भन्ने बुझिन्छ, किनकि हायर प्राइस पनि लोवर प्राइस पनि रिजेक्सन भएको छन्। यस्तो विकवाला क्यान्डलहरू फर्मेसन हुँदाखेरि चाहिँ मान्छेहरूले चाहिँ मार्केट मुभ नभएको भन्ने बुझिन्छ, के अरे एनालाइसिस गर्छन्। तर म चाहिँ यसलाई कसरी बुझ्छु भने मार्केटमा बायर पनि एक्टिभ छन् सेलर पनि एक्टिभ छन् भनेर बुझ्छु होइन। यदि बायर मात्रै एक्टिभ भएको भए ग्रिन क्यान्डल फर्मेसन हुन्थ्यो, यदि सेलर मात्रै एक्टिभ भएको भए चाहिँ के अरे रेड क्यान्डल फर्मेसन भए पनि बेरिस मरुबुजो क्यान्डल फर्मेसन हुन्थ्यो होइन। यस्तो विकवाला क्यान्डल फर्मेसन हुँदैन थियो। विकवाला क्यान्डल फर्मेसन हुनु भनेको अनि डोजी के अरे विकवाला पनि तलमाथि नै विकवाला क्यान्डल फर्मेसन हुनु भनेको बायर पनि स्ट्रङ नै छन् सेलर पनि स्ट्रङ नै छन्, त्यो बिचमा चाहिँ सहमति भएर मार्केट बन्द भयो भन्ने बुझ्न सकिन्छ। अहिलेको अवस्थामा ब्याङ्किङ सेक्टरमा नै एकदमै पोजिटिभ सेन्टिमेन्ट नै रहेको छन् होइन। यदि हाम्रो स्टप लस यदि ब्याङ्किङ सेक्टरमा के अरे उद्योग नै गर्नुहुन्छ भने स्टप लसको लेभल यही रहेको छन् 1142। यदि यो लेभललाई पनि तल नै के अरे क्रस दिन्छ भने तल नै डाउन के अरे तल नै पुस गर्छ भने चाहिँ यो लेभलबाट हामीले स्टप लस गरेर स्टप लस बुकिङ गर्ने बारेमा या प्रफिट बुक गर्ने बारेमा, प्रफिट बुक त गर्दा हुन्छ। अब एक दुई दिनमा के अरे लगभग भोलितिर पर्सितिरसम्म मार्केटमा केही सस्टेन हुनसक्छ होइन। अनि त्यही भएको कारणले प्रफिट आफूसँग प्रफिट छ भने त मार्केटमा कहिलेकाहीँ प्रफिट बुक पनि गर्नुपर्छ होइन। मार्केटले सधैँ मार्केटको एभ्री मुभ भनेको युनिक हुन्छ होइन। हामीले एजम्सन गर्न सकिँदैन। हामीले प्रेडिक्ट गर्ने एजम्सन गर्ने भन्ने कुरा चाहिँ केमा भर पर्छ भने कस्तो क्यान्डलहरू फर्मेसन भएको छ नि त, अनि त्यो क्यान्डल फर्मेसन भएर कति दिन जति भयो। जस्तै यहाँनिर पनि मार्केटमा 4 दिन जति ग्रिन क्यान्डल फर्मेसन भयो, 4 दिन एकदमै राम्रो मुभमेन्ट आयो। त्यसपछिको त त्यो सामान्य हामीले नर्मल्ली बिगिनरहरूले बुझ्ने कुरा हो, मार्केटमा सामान्य करेक्सन आउन सक्छ है भन्ने कुरा हामीले जसले पनि बुझ्न सकिन्छ। यतिको के अरे मुभमेन्ट आइसकेपछि होइन, यतिको अपट्रेन्ड गइसकेपछि यो नै मार्केटको ब्युटी हो। मार्केट बढिरहनु मार्केटमा सामान्य पुलब्याक आउनु सामान्य कुरा हो। हतार गर्नु, हतारिहाल्नुपर्ने, बेचिहाल्नुपर्ने अवस्था केही पनि छैन। ब्याङ्किङ सेक्टरमा पनि राम्रै मुभमेन्ट रहेको छन्, त्यस्तो हतार गर्नुपर्ने अवस्था छैन। हामी अब के अरे फ्लोर सिटको कुरा गरौँ थोरै। फ्लोर सिटमा कस्तो सिनेरियो देखेको छन्, कुन कुन ट्रेडरहरूले सरी ब्रोकरहरूले कुन कुन बेचेको रहेछन्, अनि कुन ब्रोकरले धेरै बेचेको रहेछन्, कुन ब्रोकरले धेरै किनेको रहेछन्। आज पनि बाइङ नै ज्यादा रहेको छन्, 58मा धेरै नै बाइङ रहेको छन् होइन। 1.23 भनेको यो धेरै नै हुन्छ। 34ले पनि किनेको छन्, 45ले पनि किनेको छन्, 49ले पनि किनेको छन्, सरी 42ले किनेको रहेछ, 49ले बेचेको रहेछन्। आजको इन्टरडेको कुरा गर्दाखेरि 4 नम्बर ब्रोकरले पनि एकदमै राम्रो बाइङ दिएको रहेछन् होइन। 4ले अझ 10वटा टप 10 ब्रोकरमध्ये 7वटाले किनेको छन् अनि 3वटाले मात्रै बेचेको रहेछन् होइन। यो एकचोटि कुनको हेरौँ, 49को हेरौँ अनि 58को हेरौँ होइन। 49ले कुन बेचेको रहेछन्, 58ले के के किनेको रहेछन् त्यो कुरा गरौँ। 49ले के किनेको के अरे सरी के बेचेको रहेछ त 49ले? 49ले आज सोल्टी होटल बेचेको रहेछन् होइन थोरै। अनि त्यसपछि 21% बेचेको रहेछन्। एसएचपिसी यो सानीमामाई हाइड्रो पावर होला सायद होइन, त्यही हो। 46% बेचेको रहेछन्। नबिल बेचेको रहेछन्। एनआरएन, सिआइटी अनि यो के अरे आइएमई लाइफ इन्सुरेन्स, केडिएल अनि निक्का अनि गोर्खा फाइनान्स, एनएमबी ब्याङ्क यिनीहरू बेचेको रहेछन्। अनि त्यसपछि हामी अर्को कुन थियो 58 हेरौँ होइन। 49ले राम्रो बेचेको रहेछन् आज।
टपमा बेचेको चाहिँ तिनीहरू हो होइन। फेरि यसले बेचेरै त अरूले किन्ने त हो नि होइन। अनि 58ले के किने, सरी के किनेको रहेछ भन्ने पनि हेरौँ एकचोटि, के भयो 58को हेरौँ एकचोटि। बाइङमा जाउँ, पर्चेसमा राम्रै किनेको रहेछ 58ले, त्यस्तो त्यो छैन। फर्स्ट माइक्रो फाइनेन्स, अनि त्यसपछि एनआरएन, सोल्टी होटल किनेको रहेछन् होइन। ग्लोबल आइएमई, रिदी, नबिल, अनि त्यसपछि एलबिबिएल, साइन, निक्का, एनएमबी यिनीहरू किनेको रहेछन् होइन। ज्यादा जस्तो कमर्सियल ब्याङ्कहरू रहेको छन् अनि सोल्टी होटल पनि रहेको छन्। न्युजहरू पनि हेरौँ। न्युजमा त्यति धेरै के अरे मार्केटले इफेक्ट गर्ने खालको न्युजहरू त अहिलेसम्म मैले देखेको छैन। पर्सामा नेपाल वेयर हाउसिङको अन्न भण्डारमा सेवा सुरु, भण्डारण गरेको अन्न धितोमा कर्जा पनि पाइने, यो त पहिला पनि उनीहरूले मेन्सन गरेको थियो। अन्न भण्डारण गरेको अन्न चाहिँ धितोको रूपमा कर्जा पनि पाइने भन्ने कुरा उनीहरूले पहिला आइपिओ आउँदाखेरि पनि नेपाल वेयर हाउसिङले उसले के अरे विज्ञप्तिमा निकालेको थियो होइन। नाराबाजीका बीच सरकारको नीति तथा कार्यक्रम पारित, यो राम्रै कुरा हो होइन। नीति तथा कार्यक्रम तपाईँहरूले पढ्नुभएको थियो भने त्यहाँ धेरै कुरा राम्रो कुराहरू पनि छन् होइन, त्यहाँ पढ्नु होला त्यो तपाईँहरूलाई त्यो पढ्न मन लाग्छ भने होइन, पढ्नुपर्छ। किनकि हामी के अरे नेपाली नागरिक भएपछि यदि पढ्न मन लाग्छ भने चाहिँ होइन, यसो कहिलेकाहीँ के अरे सरकारले आगामी वर्षमा चाहिँ के के नीति तथा कार्यक्रम के के पारित गरेको रहेछ, के के चेन्जेस गरेको रहेछ भन्ने कुराहरू थाहा पाउनु पर्छ। बजेट वक्तव्य पढ्नु अघि सहमति हुनुहुन्छ प्रधानमन्त्री, त्यस्तो खासै छैन, त्यस्तो के अरे सेयर बजारलाई नै इफेक्ट गर्ने गरी त्यस्तो कुनै पनि न्युजहरू छैन होइन। अहिलेसम्म पोजिटिभ नै रहेको छन्, मार्केट पनि पोजिटिभ नै रहेको छन्। हस् त आजको भिडियो यति नै रहेको थियो। अर्को भिडियोमा हामी फेरि भेटौँला। Thank you, bye bye.